TTM Online TV.
Subscribe गरिदिनुहोस्।
पत्तै नपाई समापन दिन पनि आज आइसकेको। छोटो समयमा धेरै कुरा सिक्ने मौका अवसर पाइयो। छोटो समयमा धेरै कुरा सिक्ने मौका अवसर पाइयो। सबै संस्थालाई धेरै धेरै धन्यवाद सिपको सुवर्ण अवसर पाएकोमा। जसरी गुरुले स्किल टेस्टमा नआत्ती सामान नझारी परीक्षाको शुभकामना दिनुभएको छ, जसरी गुरुले स्किल टेस्टमा नआत्ती सामान नझारी परीक्षाको शुभकामना दिनुभएको छ, त्यसरी नै परीक्षाको अमूल्य समय खेर नफाली काम गर्ने बाचा गरेका छौँ। सबै साथीले ब्युटिसियन तह एकको परीक्षा पास गरी व्यवसायी बन्ने प्रण राखेका छौँ। सबै साथीले ब्युटिसियन तह एकको परीक्षा पास गरी व्यवसायी बन्ने प्रण राखेका छौँ। सिटिभिटीको प्रमाणपत्र हात पार्ने र आफू पनि गुरु बन्ने प्रण राखेका छौँ। सिटिभिटीको प्रमाणपत्र हात पार्ने र आफू पनि गुरु बन्ने प्रण राखेका छौँ। धन्यवाद। आजको 2078 साल 5 महिना 1 गते यस कान्तिपुर बहुप्राविधिक शिक्षालय सिटिभिटीद्वारा सञ्चालित निःशुल्क ब्युटिसियन तह एक कार्यक्रमको समापन कार्यक्रमको सञ्चालिका म दिपा बानियाको तर्फबाट सबैमा फेरि पनि नमस्कार। यो कार्यक्रम रहेको हुनाले यस ब्युटिसियन तह एकका प्रशिक्षार्थी साथी एलिसा श्रेष्ठज्यूलाई छोटो मिठो स्वागत मन्तव्य अगाडि आइराखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम एलिसा श्रेष्ठ, म यस ब्युटिसियन तह एकको प्रशिक्षार्थी। यस ब्युटिसियन तालिम तह एकको समापन कार्यक्रमका अध्यक्ष श्री डिलीराम रेग्मीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि म्याङलुङ नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाम्फेज्यू, त्यसै गरी विशेष अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष श्री इन्द्रराज तुम्बाम्फेज्यू, म्याङलुङ नगरपालिकाकै स्वकीय सचिव श्री राम पोखरेलज्यू, सूचना सहायक श्री गङ्गा बर्देवाज्यू र रेडियो मिनछाङ प्रतिनिधि श्री राजकुमार तेइङज्यू, टिटिएम अनलाइन टिभीका सञ्चालक श्री कृष्ण विदुखीज्यू र यस रोजगारी बहुउद्देश्य सहकारी संस्थाका विभिन्न पदाधिकारीज्यूहरू, कान्तिपुर बहुप्राविधिक शिक्षालय संयोजक श्री विष्णु श्रेष्ठज्यू, त्यसै गरी यस ब्युटिसियन तहका प्रमुख प्रशिक्षक श्री विमला खत्रीज्यू, सहप्रशिक्षक श्री प्रमिला चेम्जोङज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो सम्मान स्वरूप नमस्कार। साथै आजको यस ब्युटिसियन तहको समापन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यस ब्युटिसियन तालिमलाई 65औं दिन पुरा गरिदिनु हुने सम्पूर्ण सङ्घ संस्थालाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यक्रमको सहभागीको रूपमा रही स्वागत मन्तव्य तपाईँहरूमाझ राख्न पाउँदा म एकदम खुसी र गर्व महसुस गरिरहेको छु। यस तालिमको सहयोगले मेरो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। सिपको विकास, आत्मनिर्भर, बोल्ने बानीको विकास आदि कुरामा राम्रो परिवर्तन ल्याएको छ। यस्तै सिपमूलक कार्यक्रम आगामी दिनमा पनि ल्याउनु हुन म हजुरहरूसँग अनुरोध गर्दछु। साथै आफ्नो कार्य व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्नु भई यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई धन्यवाद व्यक्त गर्दै फेरि पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
65 दिनमा जति पनि बितेका कुराहरू छन् ती सबै आफ्नो छोटो मिठो मन्तव्यमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तालिमको दौरानमा हामीले धेरै कुराहरू सिक्न पायौँ। ब्युटिसियन तह एकको जति पनि कोर्सहरू प्रशिक्षकज्यूहरूले सिकाउनुभयो, सम्पूर्ण सहभागीले मेहनत र लगनशीलताका साथ त्यसलाई ग्रहण गर्ने प्रयत्न गरेका छौँ। यसै तालिमको दौरानमा हामीले एक यस्तो कोर्स पायौँ जसले हामी झस्किएका थियौँ। त्यो कोर्स थियो व्यक्ति पहिचान, आफ्नो व्यक्तित्व पहिचान, समय र अर्थको व्यवस्थापन र शिष्टाचारको साथमा व्यवसायको योजना। त्यो विषय हामीले तालिम लिएर मात्र नभई नहुँदो रहेछ। यस विषयमा पनि जानकारी हुनु आवश्यक देखियो। यस विषयलाई हामी माझ ल्याउनु भएकोमा विष्णु श्रेष्ठज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीले तालिमबाट धेरै नै सिपहरू सिक्न पायौँ र यस सिपलाई व्यावसायिक रूपमा ल्याएर आत्मनिर्भर बन्नको लागि यस ब्युटिसियन तह एकमा रहेको कोर्सहरूले मात्र पर्याप्त नहुने जस्तो सहभागी साथीहरूले अनुमानले गर्दा यस ब्युटिसियन तह एकको सम्पूर्ण सहभागी तर्फबाट यस म्याङलुङ नगरपालिका र म्याङलुङ वडा नम्बर 1 सँग ब्युटिसियन सम्बन्धी दोस्रो लेभलको कोर्स कपाल स्ट्रेट गर्ने र अनुहारलाई चम्किलो पार्ने विधि फेसियल कोर्स प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ।
ब्युटिसियन तह एकको प्रमुख प्रशिक्षक रूपमा उहाँ टाढाबाट आई हामीलाई सिप सिकाएर जान लाग्नु भएको मिस विमला खत्रीज्यूलाई अब हामीसँग रहेर सिकाउँदा सिकाउँदै के भयो कस्तो भयो धेरै सबै कुराहरू राखिदिनको लागि चाहिँ म प्रशिक्षक श्री विमला खत्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
एकदमै मनको हुन्छ नि, अब कस्तो भन्नु भन्नै आएन क्या, त्यो व्यक्त गर्न चाहिँ सकिनँ है। एकदमै राम्रो हुनुहुन्छ उहाँहरूले, धेरै कुरा सिक्न पनि खोज्नुभयो र मैले धेरै कुरा दिएँ जस्तो पनि लाग्छ है। र नबुझेको कुरा उहाँहरूले मजाले सोध्नु पनि भयो र मैले त्यो कुरा जानेको जति मैले सिकाएँ पनि र अझै भोलिको दिनहरूमा राम्रो गर्नुहुन्छ भन्ने आश छ मलाई। उहाँहरू मैले सिकाएको गुणहरू, मैले सिकाएको सिपहरू उहाँहरूले सदुपयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई आश छ र यस स्किल टेस्टमा चाहिँ पास हुनुहुन्छ भन्ने चाहिँ आश गरेको छु।
फेरि पनि म मन्तव्यको कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। कान्तिपुर बहुप्राविधिक शिक्षालयका संयोजक श्री विष्णु श्रेष्ठज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्राविधिक शिक्षालयबाट चाहिँ हामीले यस आगामी दिनहरूमा पनि अझै आशा राखेका छौँ कि अझै तपाईँहरूको साथ सपोर्ट पायो भने अझै पनि हामीले कार्यक्रम ल्याउने अपेक्षा गरेको आशा राखेको छौँ, हामीले लिएर आउँछौँ पनि। तपाईँहरूको यो जुन म्याङलुङ नगरपालिका र यो रोजगार बहुउद्देश्य सहकारी संस्था र वडा कार्यालयबाट हामीले धेरै साथ सपोर्ट पाइरहेको छौँ र अझै पनि आशा गरेको छु, अझै पनि पाओस् भन्ने आशा गरेको छु। र हामीले अझै पनि यो पछि आउने ट्रेनिङहरू पनि हाम्रो अझै परिरहेको छ। यो ठाउँलाई पनि हामीले प्रपोजलको लागि हालिरहेको छौँ, जस्तै प्लम्बरको भयो, हाउस वेरिङको भयो, अनि त्यसपछि कृषिको भयो, भेटनरीको भयो, यी आदि कुराहरूको पनि फेरि आइरहेको छ ट्रेनिङ। हामी फेरि त्यसको पनि लिएर आउने पहल गरिरहेको छौँ। त्यसको लागि पनि अहिलेसम्म तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, अझै पनि दिनुहोला भन्ने चाहन्छु। अझै पनि तपाईँहरूले यो ठाउँमा ल्याएर तालिमहरू चलाउन सक्यो भने अझै पनि यो ठाउँको महिला दिदीबहिनीहरू होइन, पुरुषहरू युवाहरू चाहिँ बेरोजगारी नहुनुका लागि चाहिँ हामीले पहल गरिरहेको छौँ। जुन अहिले हामीले दिइरहेको छौँ सिलाइ कटाई भयो, अनि यसै ब्युटिसियन भयो, मेसन भयो, यो तालिमहरूबाट तपाईँहरूले चाहिँ बेरोजगारी युवा युवतीहरूलाई चाहिँ रोजगार दिलाउने उद्देश्यले हामीले यो तालिमहरू दिइरहेको छौँ। जुन तालिमहरू तपाईँले सिकिसकेपछि, यो तालिम सिक्नुभयो, सिकिसकेपछि आफ्नो सिपमा मात्रै सीमित नराखेर तपाईँले व्यवसायिक रूपमा पनि काम गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो 65 दिन मात्रै नभएर तपाईँहरूलाई हामीले 6 महिनासम्म फलोअप गर्नेछौँ, तपाईँहरूसँग 1 वर्षसम्म जोडेर हामी काम गर्नेछौँ। पछि पनि तपाईँहरूले जति सिप सिक्नु भएको छ त्यसको लागि फेरि व्यवसायिक रूपमा सञ्चालन गर्नुहोला। यो भनेको आफ्नो खुट्टामा चाहिँ आफै उभिने सिप छ। तपाईँहरूलाई आफूले चाहिँ बेरोजगारी नबसिकन रोजगारीमा दिलाउनु रोजगारीमा चाहिँ उभिने खालको, यो रोजगारी गर्ने खालको, आफ्नो सक्षमलाई बढाउने खालको तालिम दिएको छौँ।
अब फेरि म मन्तव्यलाई नै जोड्न चाहन्छु। रोजगारी बहुउद्देश्य सहकारी संस्थाका सदस्य श्री तेजमाया श्रेष्ठलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन पनि अनुरोध गर्दछु।
एकदमै खुसी लागेको छ आज, किनभने यो कार्यक्रमहरू मैले सञ्चालन गरिरहँदा आज सहभागीहरूले हामी कार्यक्रम सञ्चालन गर्छौँ भनेर उहाँहरूले भन्दाखेरि मलाई अत्यन्तै म आभारी छु उहाँहरूसँग, किनभने यस्तै हो सिकाइ भनेको होइन। हामीले जुन यो चाहिँ हामीले 65 दिने यो कान्तिपुर बहु प्राविधिक शिक्षालयले यो ट्रेनिङ दिएको थिएन भने होइन, तपाईँ हामी यसरी चिनजान हुने मौका पनि हुने थिएन। साथै तपाईँले सिप पनि सिक्नुभयो, तपाईँहरूको क्षमता अभिवृद्धि पनि भयो। जहाँसम्म लाग्छ तपाईँहरू एकदमै कन्फिडेन्स भएको चाहिँ मैले महसुस गरेको छु आज। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जुन हाम्रो यो कार्यक्रम ल्याउने कान्तिपुर बहु प्राविधिक शिक्षालयलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो म्याङलुङ नगरपालिकाका युवा युवतीहरू चाहिँ बेरोजगार रहेको उहाँले महसुस गरेर चाहिँ यो ट्रेनिङ हामी माझ दिनुभयो। हामीलाई रोजगार बहुद्देश्य सहकारी मार्फत हामीले म्याङलुङ नगरपालिकासँग समन्वय गरेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस्ता कार्यक्रमहरू चाहिँ हामीले धेरै सञ्चालन गरेका छौँ र तपाईँहरूले यो कार्यक्रम, तपाईँहरूले यो तालिम लिनुभएको छ है, तपाईँहरूले चाहिँ एकदमै लगनशील भएर मेहनत गरेर तपाईँहरू आत्मनिर्भर रहनुहोला भन्न चाहन्छु।
अब फेरि पनि म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। म्याङलुङ नगरपालिकाका सहायक सूचना प्रविधि श्री गङ्गा बर्देवाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुरुमा मैले इन्टरभ्यू लिने क्रममा तपाईँहरूलाई मैले सोद्धाखेरि कति डराउनु भएको थियो। मैले केही कुरा सोधेँ भने तपाईँहरू कानाखुसी गर्नुहुन्थ्यो कि एकले अर्कालाई के गर्ने कसो गर्ने भन्नुहुन्थ्यो।
अनि मैले सोधेको कुराहरू पनि तपाईँ गर्न सक्नुहुन्छ भन्दाखेरि खै के हो के हो भने जस्तो गर्नुहुन्थ्यो है। तर मलाई यति धेरै खुसी लाग्यो, महिला दिदीबहिनी, हाम्रो म्याङलुङ नगरपालिकाको महिला दिदीबहिनीहरू यति धेरै यो हाम्रो ब्युटिसियन तालिमले गर्दाखेरि र म्याडमको उहाँ बर्दियादेखि आउनुभएको हाम्रो प्रशिक्षकज्यूले चाहिँ एउटा हौसला ऊर्जा दिएर चाहिँ तपाईँहरूलाई यति धेरै बोल्ने बानीको विकास हैन, क्षमता विकास भइसकेछ तपाईँहरूमा। र हामी पनि केही गर्छौँ, केही गरेर खान्छौँ, हामीलाई पनि नगरपालिकाले पनि सहयोग गरोस् भन्ने तपाईँहरूको अपेक्षा रहेछ। सायद यो पनि पुरा हुन्छ नै होला भन्ने मलाई लाग्छ जहाँसम्म होइन। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, नगरपालिकाका नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। आफ्नो खुट्टामा आफै उभिनुहोस्। तपाईँहरू बिहा गरेर जानुभयो भने पनि श्रीमानको मुख ताक्नु नपरोस् के, एउटा सिन्दुर किन्नलाई पैसा दे, टिका किन्नलाई पैसा दे, फला किन्नलाई पैसा दे भन्नु नपरोस् तपाईँहरू। अब तपाईँहरू सक्षम र दक्ष भइसक्नु भएको छ, आफूभित्रको सिपलाई चाहिँ तिखारेर ल्याउनुहोस्।
पनि म फेरि मन्तव्यकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म्याङलुङ नगरपालिका वडा नम्बर 1 का अनुरोध गर्दछु।
विशेष गरेर सिप भनेको चाहिँ किनेर पाइँदैन, पैसासँग तुलना गर्न सकिन्न। पैसा भएर मात्रै मान्छे व्यवसायी बन्न सक्दैन। त्यो यदि बनिहाल्यो भने पनि असफल व्यवसाय बन्छ। त्यो भएको कारणले गर्दा हजुरहरूले यो 65 दिनसम्म जुन सिप सिक्नु भएको छ त्यसमा विशेष गरेर म्याङ्गो नगरपालिकाको पनि ठुलो सहयोग छ। त्यो भएको कारणले म्याङ्गो नगरपालिकालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर रोजगारी बहुद्देश्यीय सहकारी संस्थाले पहिले आलेटारमा विशेष गरेर परिचयात्मक कार्यक्रम पनि आयोजना गरेको थियो। त्यतिखेर मैले हजुरहरूलाई के पनि जानकारी गराएको थिएँ भनेदेखि र हजुरहरूले अलिकति र बिचमा यो कार्यक्रम चलिरहँदाखेरि एकचोटि हामी आएका थियौँ र त्यो आउँदाखेरि पनि हजुरहरूलाई मैले एउटा अनुरोध गरेको थिएँ। विशेष गरेर यो अहिले चाहिँ रोजगारी बहुद्देश्यीय सहकारी म्याङ्गो नगरपालिकाको बाट सञ्चालित चल्दै गरेको जुन यो सिपमूलक कार्यक्रम जम्मा 105 जना चाहिँ हजुरहरू सिप सिकिराख्नु भएको छ। त्यो 105 जनामा पनि विशेष गरेर यो ब्युटिसियन तालिमको चाहिँ अलिकति हजुरहरूले ध्यान दिनुपर्ने मैले देखेको छु।
सानो सम्झना स्वरूप टाढाबाट आई हामी सहभागीहरूलाई पनि आफू जस्तै दक्ष बनाइदिनु हुने मिसहरूलाई चाहिँ हामीले सानो ब्युटिसियनको तर्फबाट सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। सन्जु लिम्बू, एकछिन
विद्यार्थीकै पढेर सुनाउनुहुन्छ।
अघि चाहिँ मैले प्रशंसा पत्र पढेर सुनाएको थिएँ।
सरू लिम्बू,
यमुना
अस्मिताहरूलाई नि फोन गर्नु त।
लिम्बू, आस्था तुम्बा आम्फे, शोभा, सुनिता आचार्य, निता लिम्बू, प्रमिला दाहाल।
प्रमिला दाहाल रेडी है।
जस्तै हुनुहुन्छ
आशा कुमारी।
पनि क्यामेरामा फोटो अटोस् है सबैजनाको। प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका प्रमुख अतिथि ज्यूलाई आफ्नो मन्तव्य साथै भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो जुन ब्युटिसियनको तालिम प्रस्तुति थियो, मलाई धेरै गर्व लाग्यो, खुसी लाग्यो। यसमा म म्याङ्लुङ नगरपालिका तर्फबाट यो उद्योग मन्त्रालय सँगसँगै चाहिँ यो समृद्धि अनि हेल्भिटास सँगसँगै यससित प्लस भएका म्याङ्गलोर के अरे रोजगारी बहुउद्देश्य सहकारी संस्थाले कोअर्डिनेसन गरेर करिब करिब म्याङ्गलोर म्युनिसिपालिटीमा हामीले चाहिँ 22वटा मध्येको 12वटा तालिम यहाँ हालेका थियौँ। यहाँ पर्न गयो म्याङ्गलोर नगरपालिकामा। त्यो सँगसँगै एउटा तालिम यो पनि हो र योभन्दा अगाडिको चाहिँ हामीले सिलाइ कटाइको तालिम यहाँ सम्पन्न गरेका थियौँ। उहाँहरूलाई हामीले चाहिँ नि करिब करिब चाहन्छन् 1,70,000को 1,40,000 70,000 आउँछ लागत सहभागिता दिएर ट्रेनिङ सकिने बित्तिकै उहाँलाई म्याङ्गलोर नगरपालिकाले कल हस्तान्तरण रोजगारी बहुउद्देश्य सहकारी संस्था प्लस म्याङ्गलोरले सहभागी गरेर उहाँलाई कल वितरण गरिरहेका छौँ। अर्को संस्थाबाट त्यस्तै छ। र यो ब्युटिसियनको तालिममा मान्छेहरू किन ब्युटी गर्ने हो र होइन, किन गर्ने भन्दा लुगा जस्तो पनि लगाए हुन्छ, जे गरेर पनि लगाइन्छ, किन चाहिँ सफा चिटिक्क परेर लगाउनु पर्ने, मान्छेको व्यक्तित्व विकास किन हुनुपर्ने, राम्रो किन हुनुपर्ने, राम्री किन हुनुपर्ने? तपाईँले बुझ्नुभयो होला beautician, what you mean by beautician उहाँले भन्नुभयो होला, तर के हो भने वास्तविक रूपमा चाहिँ नि आफ्नो व्यक्तित्व विकास गर्नुको लागि, शारीरिक तन्दुरुस्ती गर्नुको लागि पनि यो ब्युटिसियन तालिम राम्रो हो। यो परापूर्व कालदेखि नै चलिआएको कुरा हो। त्यसले गर्दा यो कुरालाई नेपालमा पनि अहिले प्रशस्त मात्रामा आएछ, गाउँ गाउँ बस्ती बस्तीमा छिरेको छ। यो रोजगारी दिनको लागि एउटा राम्रो सुअवसर पनि हो। र अहिलेको सभ्यताको समाजमा 21औं शताब्दीको टेक्नोलोजीको समाजमा चाहिँ अहिले यो आवश्यकीय पनि छ, सबैलाई चाहिन्छ। उहाँलाई हेर्नुहोस्, ढाकाको साडीले कति म्याच गरेको छ, त्यस्तै लिम्बू ड्रेसलाई कति म्याच गरेको छ, अथवा चाहिँ तामाङले कस्तो म्याच गरेको छ, नेवारलाई कस्तो म्याच गरेको छ। यो ब्युटिसियन अन्तर्गतै कुन लुगाले कसरी म्याच गर्छ, लिम्बुनीहरूलाई त्यो कण्ठाले कति म्याच गरेको छ, छेत्री बाहुनलाई कस्तो म्याच, यो सबै कुरा अन्तर्गतमा पर्छ। हेर्दाखेरि सुन्दरता 32 लक्षणले युक्त भएकोमा के हो त एउटा गुण भन्दा सुन्दरता। सुन्दरता केमा पाइन्छ त होइन? दाँत बाङ्गिएको त सुन्दरता हुँदैन, त्यसलाई बनाउन सकिन्छ, सुन्दरता गर्न सकिन्छ, त्यो अन्तर्गतकै ब्युटिसियन हो होइन। त्यसले गर्दा महिला मात्र होइन, पुरुषहरूलाई पनि यो आवश्यक छ। अथवा उतातिर चाहिँ तपाईँहरूको ऊहरू चाहिँ नि फेसन डिजाइनरहरू, हिरोहरू सबै त्यो उमा चाहिँ पुरुषहरूले पनि यो कुराहरू लिन्छ। त्यसकारण यसको महत्त्व छ, व्यावसायिक पनि हुन सकिन्छ यहाँनिर। त्यसले गर्दा यो ट्रेनिङले तपाईँलाई उपलब्ध हुन्छ भन्ने मलाई महसुस लागेको छ।
सहकारीको तर्फबाट हामीले तपाईँहरूलाई गर्ने सहयोग, तपाईँहरूलाई 100 बराबरको हामीले बिना पैसा, धेरै सहकारीहरूले आफू फाइदा कमाउने नियत भएको देखेर हामीले तपाईँहरूलाई 100 रुपियाँ बराबरको त्यो प्रमाणपत्र दिएको, 100 रुपियाँ बराबरको निःशुल्क सेयर पनि तपाईँहरूलाई प्रदान गरेका छौँ। आगामी दिनमा तपाईँहरू व्यावसायिक हुनु भनेर हामीले व्यावसायिक सिटिभिटीको डकुमेन्ट लिएर आएर तपाईँहरू व्यावसायिक हुनु भने हामी 25,000 रुपियाँ तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यो तपाईँहरूले कुनै चार किला भेलुएसन कहीँबाट हामीसँग पास हुन्छ हुँदैन, सेवा शुल्क लाग्छ लाग्दैन भन्ने तरिकाले होइन, तपाईँहरूको डकुमेन्टका आधारले तपाईँहरू व्यवसाय दर्ता भएको हुनुपर्छ। नगरपालिकामा दर्ता भएर तपाईँहरू बजारमा कुन ठाउँमा हुन्छ हाम्रो लोकेसन तपाईँहरूले भनिसकेपछि सहकारीको मेम्बर तपाईँहरू पनि हो। सहकारी बिग्रिँदाखेरि यो समाज पनि बिग्रिन्छ, त्यो बिग्रिनु हुँदैन। तपाईँहरूले पनि त्यो पैसालाई सही सदुपयोग गरेर व्यावसायिक बन्नुहोस् भनेर हामीले प्रमाणपत्रसहित तपाईँहरूलाई उपलब्ध गराएका छौँ। नगरपालिकाको प्रमुखजीले सुरुदेखि पनि हामीलाई साथ सहयोग गर्छु भनिरहनु भएको छ। अहिलेसम्म तपाईँहरूलाई कार्यक्रम दिँदाखेरि हामी कान्तिपुरको म्याडम यही हुनुहुन्छ होइन, अब न कान्तिपुरबाट हामीले दुई पैसा लिएर यो सहकारीमा आम्दानी बाँध्ने कुनै कोसिस गरेको छ भने उहाँ पनि हुनुहुन्छ। तपाईँहरूलाई जुन खालको सिप दिएर हामीले नगरपालिकाबाट जुन पैसा छुट्याएर त्यसबाट प्रशिक्षार्थीबाट कतिपय मान्छेहरूले सङ्घ संस्थाले गलत हिसाबले बिल बढाएर तानेको छ भने तपाईँहरूले भन्नुहोस्, मेयर साहब हुन्छ, हामी कारवाही भोग्न तयार छौँ। त्यो हामीले गरेका छैनौँ। यो नमुना यो रोजगारी बहुउद्देश्य सहकारी नामले मात्रै नभइकन यो जिल्लाको र अन्य जिल्लामा पनि यो जसरी नामसँग जोडिएको छ त्यही अनुसारको संस्था बन्ने तपाईँहरूको पनि योगदान छ र हामीले पनि प्रतिबद्धता गरेका छौँ। हामीले धेरै साथीहरूले पनि आफ्नो घर व्यवहार व्यवसाय छोडेर आएर पनि यो सहकारीमा आबद्ध हरेक मिटिङ, मासिक मिटिङ बस्दादेखि लिएर अन्य क्षेत्रमा पनि लागि परेको भरमा, फोनका भरमा, म्यासेजका भरमा आएर सहयोग गर्नुभएको छ। तपाईँहरूको पनि योगदान त्यही अनुसारले रहनेछ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।